एभ्रिवान, दर्शक नमस्ते। मैले चाहिँ आज बीसीए थर्ड सेमको हाम्रो जुन स्याड भन्ने सब्जेक्ट रहेको छ, सिस्टम एनालाइसिस एन्ड डिजाइन, त्यसको चाहिँ म यो नोटहरू लिएर उपस्थित भएको छु है। र यसमा चाहिँ हाम्रो टोटल 5वटा युनिट रहेको छ। पहिलो युनिट चाहिँ हाम्रो सिस्टम डेभलपमेन्ट फन्डामेन्टलको कुराहरू रहेको छ, अर्को चाहिँ प्लानिङ, त्यसपछि गएर एनालाइसिस, डिजाइनिङ र इम्प्लिमेन्टेसनको रहेको छ है। र ढिला नगरिकन डाइरेक्ट युनिट वानतर्फ लागौँ। र हाम्रो यो चाहिँ सिस्टम डेभलपमेन्ट फन्डामेन्टल रहेको छ होइन, फर्स्ट युनिट, जुनमा चाहिँ हामीले सिस्टमहरूको बारेमा पढ्छौँ, त्यसपछि गएर यसको इक्जाम्पलहरू हेर्नेवाला छौँ होइन। कसरी हुन्छ एकदम इजी वेमा चाहिँ पढाउन कोसिस गर्छु होइन। सिस्टम भनेको चाहिँ के हो त भन्दाखेरि a system is a collection of inter related components that work together to achieve a specific goal. अब हाम्रो सिस्टम भनेको चाहिँ के हो त भन्दाखेरि एउटा इन्टर रिलेटेड कम्पोनेन्ट्स हो। र यो कम्पोनेन्ट्स भन्ने बित्तिकै हामीले के याद राख्नुपर्छ भन्दाखेरि हाम्रो इनपुट, प्रोसेस, आउटपुट र त्यसपछि गएर हाम्रो फिडब्याकहरूको कुराहरू रहेको छ है। यसलाई चाहिँ हाम्रो कम्पोनेन्ट भनेर बुझ्नुपर्छ है त। र त्यसपछि गएर इक्जाम्पलको रूपमा चाहिँ अब हाम्रो सिस्टमको इक्जाम्पल के के हुनसक्छ त भन्दा एउटा कलेज सिस्टम, अर्को इकोनोमिक सिस्टम, अर्को चाहिँ ल्याङ्ग्वेज सिस्टम होइन। र यसै गरी अरू पनि थुप्रै इक्जाम्पलहरू लेख्न सकिन्छ होइन। मैले चाहिँ जस्ट यिनीहरूलाई चाहिँ अब यहाँनिर के अरे कसरी हुन्छ अब इजी वेमा बुझाउन खोज्दैछु है। अब कलेज सिस्टमको कुरा गर्नुपर्दाखेरि चाहिँ के हुन्छ त यो भित्र भन्दाखेरि हाम्रो it includes various component like input, process, output, feedback है। इक्जाम्पलको लागि चाहिँ अब हामीले कलेज सिस्टममा चाहिँ के हुनसक्छ त डिफ्रेन्ट डिपार्टमेन्ट एडमिनिस्ट्रेसन हुनसक्ला, अर्को स्टुडेन्टहरूको पनि एउटा छुट्टै सिस्टम हुनसक्ला है भित्र। र त्यसमा चाहिँ अब हामीले डिपार्टमेन्ट सेक्सनमा चाहिँ हामीले हेर्नु पर्दाखेरि चाहिँ डिपार्टमेन्टमा चाहिँ के के हुन्छ त भन्दाखेरि त्यहाँनिर अब हाम्रो टिचरहरू हुन्छ होइन। र त्यहाँनिर चाहिँ अब इनपुटमा चाहिँ हामीले के बुझ्न सकिन्छ भन्दाखेरि कम्पोनेन्टहरूले काम गर्छ भनेको छ होइन सिस्टमभित्र। र कसरी गर्छ त भन्दाखेरि त्यहाँनिर एउटा टिचर हुन्छ र टिचरले चाहिँ के गर्छ प्रोसेसिङमा चाहिँ उसले पढाउने काम गर्छ र साथसाथै हाम्रो स्टुडेन्टहरूको मार्क्सहरू ग्रेडिङ गर्ने काम गर्छ है। र त्यसै गरी आउटपुटमा चाहिँ अब के हुन्छ त भन्दाखेरि टिचरहरूको स्किलको कुराहरू आउँछ र त्यसपछि गएर टिचरहरूले कतिको रिसर्च गरेर चाहिँ होइन, रिसर्चिङ पावर भनेको अब कतिको रिसर्च गरेर चाहिँ कसरी सिम्पल वेमा चाहिँ स्टुडेन्टहरूलाई बुझाएर पढाउन सक्छ कि सक्दैन होइन, त्यस्तो कुराहरू आउँछ। र त्यसकै आधारमा चाहिँ हाम्रो फिडब्याकमा चाहिँ के हुन्छ त भन्दाखेरि स्टुडेन्टले चाहिँ फिडब्याक दिन्छ कसलाई, टुवार्ड्स डिपार्टमेन्ट। डिपार्टमेन्ट भनेको हाम्रो यही डिपार्टमेन्ट एडमिनिस्ट्रेसनलाई चाहिँ अब टिचरले पढाएको राम्रो भएछ भएन भनेर स्टुडेन्टहरूलाई चाहिँ त्यही अनुसारले चाहिँ फिडब्याक दिने काम गर्छ है। र त्यसै गरी अब स्टुडेन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ स्टुडेन्टको पनि एउटा छुट्टै डिपार्टमेन्ट हुनसक्छ नि त। त्यसमा चाहिँ अब के हुन्छ त एउटा स्टुडेन्टको कोर्सहरू हुन्छ र उसको सिलेबलहरू ह्यान्डल गर्ने काम गर्छ है। र त्यसै गरी स्टुडेन्टहरूको एक्जामलाई कन्डक्ट गर्ने काम गर्छ र ग्रेडिङ गर्ने काम गरिहाल्छ है। र आउटपुटमा चाहिँ अब हाम्रो स्टुडेन्टको के हुन्छ त स्टुडेन्टहरू ग्रेजुएट भएर जान्छन् अथवा पास आउट भएर जान्छन् है। र फिडब्याकमा चाहिँ के हुन्छ त स्टुडेन्ट सक्सेस टुवार्ड्स स्टडी है, मतलब स्टुडेन्ट चाहिँ के भयो त अब स्टडी राम्रोसँग पढेर चाहिँ अब सक्सेस भयो, मतलब पास आउट भयो भनेर भन्न खोजेको होइन। फिडब्याकमा चाहिँ यो भयो। त्यसै गरी अब हाम्रो इकोनोमिक सिस्टम रहेको छ। इकोनोमिक सिस्टममा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ अब म्यानेज गर्ने कामहरू हुन्छ होइन। जस्तै अब it manages the production, distribution and consumption of goods and service of different systems भनेको छ होइन। अब डिफ्रेन्ट के अरे प्रडक्सनहरू, डिस्ट्रिब्युसनहरू होइन, कन्जप्सनहरूलाई चाहिँ के गर्छ त अब ह्यान्डल गर्ने काम गर्छ भनेको छ इकोनोमिक सिस्टमले। र कस्तो खालको सिस्टम त नि होइन, कस्तो खालको सिस्टमलाई त भन्दाखेरि एउटा क्यापिटल सिस्टम, अर्को रहेको छ सोसल सिस्टम र मिक्स्ड इकोनोमी रहेको छ है। र यहाँ नझोकिनु होला है, यो सिस्टम भन्नेको के हो त भन्दा यो इकोनोमिक सिस्टमभित्र नै हाम्रो क्यापिटल सिस्टम, सोसलिस्ट सिस्टम अनि त्यसपछि गएर यो मिक्स इकोनोमी आएको है। र क्यापिटलिस्ट सिस्टममा चाहिँ के हुन्छ त भन्दाखेरि प्राइभेट बिजनेसेसहरू हुन्छ होइन, जुनले चाहिँ के गर्छ त कन्ट्रोल गर्छ केलाई, इकोनोमिकलाई कन्ट्रोल गर्छ। जस्तै इक्जाम्पलको लागि हामीले मार्केट लिन सकिन्छ। र त्यसै गरी अब सोसलिस्टमा चाहिँ अब हाम्रो के हुन्छ त भन्दाखेरि एउटा गभर्मेन्ट हुन्छ होइन, जुनले चाहिँ के गर्छ त अब इन्डस्ट्रीहरूलाई कन्ट्रोल गर्ने काम गर्छ। त्योभित्र चाहिँ के हुन्छ त भन्दाखेरि गभर्मेन्टले चाहिँ अब डिफ्रेन्ट पोलिसीहरू निकाल्ने होइन, अब ट्याक्सहरू कतिको राख्ने मार्जिन होइन, यताउता कुराहरू है। र त्यसपछि गएर मिक्स्ड इकोनोमीमा चाहिँ अब यो चाहिँ के हो त कम्बिनेसन अफ क्यापिटलिस्ट र सोसलिस्ट हो है। र त्यही हो। त्यसपछि गएर अब क्यापिटलिस्ट सिस्टममा चाहिँ हेर्नु पर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि इनपुटमा चाहिँ है सिस्टमको कम्पोनेन्टले चाहिँ कसरी काम गर्छ त भन्दाखेरि यहाँनिर रिसोर्सेसहरू हुन्छ होइन, जस्तै अब एउटा लेबर हुनसक्छ, त्यसपछि गएर क्यापिटल, अर्को र मेटेरियल। र त्यसै गरी अब प्रोसेसिङमा चाहिँ हाम्रो प्रडक्सनहरू हुन्छ, त्यहाँनिर ट्रेडहरूको कुराहरू आउँछ र त्यसै गरी हाम्रो फाइनेन्सियल ट्रान्जेक्सनहरूको कुराहरू आउँछ। र आउटपुटमा चाहिँ के हुन्छ त भन्दाखेरि गुड्स, सर्भिसेस र वेल्थ डिस्ट्रिब्युसनहरू हुन्छ है। र फिडब्याकमा चाहिँ अब इन्फ्लेसन, अनि त्यसपछि गएर इम्प्लोइमेन्ट, रेट्स, त्यसपछि गएर इकोनोमिक ग्रोथको कुराहरू आउँछ होइन। यो भनेको चाहिँ के त भन्दाखेरि अब फिडब्याकमा चाहिँ अब यो हाम्रो यहाँनिर सबै यो प्रडक्सनहरू गुड्सहरू सेल भयो होइन। र त्यसपछि गएर कुनै पनि एउटा अर्गनाइजेसनमा अब यो क्यापिटलिस्ट सिस्टम छ अरे होइन, र त्यसपछि गएर उसको अब इन्फ्लेसन छ कि छैन होइन, इम्प्लोइमेन्ट रेट कति छ, र त्यसै गरी अब इकोनोमिक ग्रोथहरू कतिको अब यसले चाहिँ के अरे अब मतलब नेसनलाई नै हेल्प गरेको छ होइन, त्यसरी बुझ्न सकिन्छ है। र अब यो do homework of SS र एमई भनेको छ, त्यो भनेको चाहिँ हाम्रो यो सोसलिस्ट सिस्टम र मिक्स इकोनोमिकलाई चाहिँ हजुरले यसरी नै इनपुट प्रोसेस आउटपुट फिडब्याक गरेर चाहिँ एउटा छुट्टै गर्नु होला है भनेर मैले चाहिँ यो लेखिदिएको होइन। र त्यसपछि गएर अब हाम्रो अर्को रहेको छ हाम्रो ल्याङ्ग्वेज सिस्टम है। ल्याङ्ग्वेज सिस्टममा चाहिँ अब हाम्रो के छ त भन्दाखेरि हाम्रो यसमा चाहिँ अब ल्याङ्ग्वेज सिस्टमको नि कुरा गर्नुपर्दाखेरि चाहिँ इनपुटमा चाहिँ हाम्रो ग्रामर भोकाबुलरी हुन्छ होइन। प्रोसेसिङमा चाहिँ के हुन्छ त सेन्टेन्स फर्मेसनहरू हुन्छ। र यसपछि गएर मिनिङ अफ that भनेको छ, के को मिनिङ त भन्दाखेरि कुनै पनि एउटा सेन्टेन्स बनिसकेपछि त्यो सेन्टेन्सले चाहिँ के मिनिङ दिन्छ होइन, के अर्थ दिन्छ त्यो शब्दले भनेर चाहिँ त्यहाँनिर प्रोसेसिङ हुन्छ। र आउटपुटमा चाहिँ हाम्रो के हुन्छ, स्पिच हुन्छ, कम्युनिकेसन हुन्छ होइन। मतलब हामीले जसरी अहिले कम्युनिकेट गरेका छौँ होइन, मैले पढाएको हजुरले बुझिरहनु भएको छ, यो सबै कुराहरू भयो नि होइन। र फिडब्याकमा चाहिँ अब अन्डरस्ट्यान्डिङ the correction, अब त्यहाँनिर मैले बोल्दाखेरि अब यहाँनिर बिचमा बोल्दाखेरि अब केही कुराहरू मैले अब कुनै स्पेलिङहरू मैले उल्टो भनिदिन सक्छु होइन। हो त्यस्तोलाई चाहिँ अब त्यसलाई चाहिँ बुझेर करेक्सन गर्न मतलब छुट्याउन सक्नु त हजुरले छुट्याउन सक्नुहुन्छ नि त। मैले यहाँनिर केही शब्दहरू के अरे मिस्टेकली भन्दाखेरि हो त्यो नै के हो त हाम्रो फिडब्याक हो है। यो चाहिँ ल्याङ्ग्वेज सिस्टमभित्र यसरी काम गर्छ भनेर एउटा इक्जाम्पल भयो है। र अर्को रहेको छ हाम्रो सिस्टम स्ट्रक्चर। सिस्टम स्ट्रक्चरमा चाहिँ अब हामीले यहाँनिर कुनै पनि एउटा सिस्टमको चाहिँ स्ट्रक्चर कस्तो हुन्छ भनेर हामीले हेर्नेवाला छौँ है। यहाँ चाहिँ अब डिफ्रेन्ट स्मल कम्पोनेन्टहरू यिनीहरू चाहिँ होइन सब सिस्टम भनेर बुझिन्छ। र त्यसपछि गएर इनपुट छ, फिडब्याक छ, आउटपुट छ, त्यसपछि गएर सिस्टम बाउन्ड्री छ र सिस्टम इन्भाइरोमेन्ट रहेको छ होइन। अब यिनीहरूको हरेकको डिस्क्राइब गरेको छु यहाँ तल है। इनपुटमा चाहिँ के हुन्छ त भन्दाखेरि resources or data entering the system भनेको छ होइन। इक्जाम्पलको लागि चाहिँ र मेटेरियल भनेको छ। यो भनेको चाहिँ अब इनपुटमा चाहिँ कुनै पनि डेटा अथवा कुनै पनि रिसोर्सेसहरू चाहिँ अब इनपुट भइरहेको छ भनेर भनेको है। र सब सिस्टममा चाहिँ के हुन्छ त भन्दाखेरि smaller component or process within the larger system भनेको छ होइन। यो एउटा कुनै पनि एउटा लार्ज सिस्टम हो नि त, यो लार्ज सिस्टमभित्र चाहिँ स्मल कम्पोनेन्टको रूपमा चाहिँ काम गरेको छ यिनीहरूले, त्यही नै हो है। यो भनेको जुनमा चाहिँ के हुन्छ त भन्दाखेरि यिनीहरू सबैले टुगेदर काम गरेर चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि एउटा सिस्टमको चाहिँ के हो त नि गोल होइन, त्यसकै आधारमा चाहिँ के गर्छ त भन्दाखेरि काम गर्छ होइन। यहाँनिर त्यही भनेको छ। इक्जाम्पलको लागि चाहिँ department in business for multiple sub system interacting to achieve the system goal भन्ने होइन। र फिडब्याकमा चाहिँ अब इन्फर्मेसन, यो चाहिँ फिडब्याक चाहिँ अब त्यही कस्टमर फिडब्याक, त्यसपछि गरी स्टुडेन्ट फिडब्याक होइन, अरू डिफ्रेन्ट कुराहरूलाई चाहिँ अब इन्क्लुड गरेर चाहिँ अब फिडब्याकको आधारमा चाहिँ सिस्टमलाई कसरी हुन्छ इम्प्रुभ गर्ने भन्ने कुरा हो है। अब सिस्टम बाउन्ड्रीको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ यो सिस्टमभित्र चाहिँ के के छ र त्यसपछि गएर बाहिरको एक्सटर्नल कुराहरू, मतलब यो सिस्टमभन्दा सिस्टम इन्भाइरोमेन्ट भनेको चाहिँ बाहिरको कुरा हो क्या, बाहिरी कुराहरूले चाहिँ कसरी सिस्टमभित्र असर गर्छ भनेर चाहिँ यो सिस्टम बाउन्ड्रीलाई चाहिँ त्यसकै आधारमा चाहिँ डिफाइन गरेको हुन्छ, त्यति हो होइन। सिस्टम बाउन्ड्री भनेको अरू केही पनि होइन। र सिस्टम इन्भाइरोमेन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ एक्सटर्नल फ्याक्टर होइन, त्यसपछि गएर एक्सटर्नल फ्याक्टर यो त्यसपछि इन्टिटिज के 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 भनेको छ होइन। यो भनेको चाहिँ के हो त डाइरेक्टली अथवा इन्डाइरेक्टली चाहिँ यिनीहरूले चाहिँ के गर्छ त सिस्टमलाई चाहिँ असर गरेको हुन्छ। जस्तै अब कम्पिटिटर्स, त्यसपछि गएर रेगुलेसन फर बिजनेसेस होइन। अब रेगुलेसन फर बिजनेसेसमा चाहिँ अब हामीले इक्जाम्पलको रूपमा चाहिँ कुनै पनि एउटा बिजनेस अर्गनाइजेसनले चाहिँ एक तरिकाले आफ्नो इम्प्लोइहरूलाई स्यालेरी दिएको हुनसक्छ, अर्कोले चाहिँ अर्कै तरिकाले दिएको हुनसक्छ र त्यसकै आधारमा चाहिँ अब अलि राम्रो स्यालेरी कुनले दिन्छ भनेर चाहिँ यिनीहरूबिच कम्पिटिसन हुन्छ नि त। हो त्यही नै के भयो त अब हाम्रो यो भित्र सिस्टमभित्र चाहिँ असर गर्ने भयो क्या, त्यसकै आधारमा हामीले इम्प्रुभ गर्नुपर्ने भयो सिस्टमलाई, त्यही नै हो है। अब यो डायग्रामको पर्पज चाहिँ के हो त भन्दाखेरि this is the foundational होइन, यो चाहिँ फाउन्डेसनल हो होइन। हाम्रो कुनै पनि हामीले स्याड पढ्दाखेरि चाहिँ हाम्रो एउटा फाउन्डेसन कन्सेप्ट हो क्या, जुनले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हामीले कुनै पनि एउटा कम्प्लेक्स सिस्टमलाई चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि ब्रेकडाउन गरेर चाहिँ एउटा म्यानेजेबल पार्टमा चाहिँ हामीले त्यसलाई बुझ्न सकिन्छ होइन, कुन पार्टले कसरी काम गरिरहेछ भनेर बुझ्न सकिन्छ। अर्को भनेको अन्डरस्ट्यान्डिङ इन्टरेक्सन बिट्विन कम्पोनेन्ट होइन, अब कम्पोनेन्टहरूले चाहिँ कसरी काम गरिरहेछ होइन, जस्तै अब यो सिस्टमहरूले सब सिस्टमले कसरी काम गरिरहेछ, फिडब्याकको आधारमा काम गरेको छ कि छैन होइन, त्यो यस्तै कुराहरू हो है। र त्यसपछि गएर अब अर्को भनेको एनालाइज the system scope भनेको छ। अब यो भनेको चाहिँ बाउन्ड्री अर एक्सटर्नल इन्फ्लुएन्स भनेको मतलब इन्भाइरोमेन्ट भनेर सिम्पली बुझौँ होइन। यो कम्पिटिटरहरू, त्यसपछि गएर बिजनेसेस रुलहरू, अरू डिफ्रेन्ट हुन्छ नि, अब जस्तै अब गभर्मेन्ट पोलिसीहरू, यिनीहरू सबै के हो त हाम्रो यिनीहरूलाई पनि हामीले एनालाइज गर्न सक्ने भयौँ है। त्यही अब बेस्ट इक्जाम्पलको लागि चाहिँ अब यो बिजनेस सिस्टममा चाहिँ बिजनेस सिस्टमलाई लिगौँ होइन। यहाँनिर चाहिँ यो जुन यो पार्ट छ नि, यो सबै पार्टलाई चाहिँ यहाँनिर एउटा इक्जाम्पलको रूपमा चाहिँ लिएको छ होइन। इनपुटमा चाहिँ हामीले अब क्यापिटल अथवा र मेटेरियल, त्यसपछि गएर कस्टमर अर्डर, यिनीहरू सबै के भयो त हाम्रो इनपुटभित्र गयो, भन्नुको मतलब हाम्रो यो सिस्टमभित्र गयो। र त्यसपछि गएर अब सब सिस्टमले चाहिँ के गर्छ त, त्यसकै आधारमा मार्केटिङ गर्ने हो कि होइन, त्यसपछि गएर सेल्स गर्ने हो कि अथवा एकाउन्टिङ भन्नेको मतलब अब फाइनेन्सहरू म्यानेज गर्ने कि, हो यो कुराहरू रहेको छ है। र फिडब्याकमा चाहिँ अब कस्टमरहरूले चाहिँ के गर्छ त, त्यो प्रडक्ट होइन जुन यो र मेटेरियलहरूबाट सबै इन्क्लुड गरेर अब जसरी बनाएर एउटा क्वालिटी अफ प्रडक्ट निकालेको हुन्छ, तर त्यसमा पनि के हुन्छ त त्यहाँनिर पनि अब केही डिफेक्टहरू हुनसक्छ र त्यसकै फिडब्याकको आधारमा चाहिँ हाम्रो के गर्छ त कम्पनीले यो बिजनेस सिस्टमभित्र चाहिँ हामीले त्यही अनुसारले चाहिँ फिडब्याकहरू हामीले प्रोभाइड गर्छौँ होइन। त्यही यो बाउन्ड्रीमा चाहिँ अब डिपार्टमेन्ट विथिन the company भनेको छ होइन। यो भनेको चाहिँ अब के अरे हाम्रो त्यो सब सिस्टम छ नि, जुन सब सिस्टमले चाहिँ टुगेदर काम गर्ने कुराहरू छ होइन। यसको चाहिँ हाम्रो यहाँनिर छुट्टै पार्ट रहेको छ तल, त्यही पढ्छौँ है। इन्भाइरोमेन्टमा चाहिँ अब कम्पिटिटर इकोनोमिक ट्रेन्ड्स भयो होइन। र अब डिपार्टमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ department within the company means specialized division or unit that perform specific function to help the organization to achieve its overall goals भनेको छ होइन। अब यो चाहिँ डिफ्रेन्ट सब सिस्टमहरूले चाहिँ आफ्नो आफ्नो काम गरेर चाहिँ त्यसकै आधारमा चाहिँ कुनै पनि एउटा अर्गनाइजेसनलाई चाहिँ हेल्प हुने किसिमले चाहिँ अब होइन रन गर्छ भने त्यही नै के हो त हाम्रो डिपार्टमेन्ट हो। र डिपार्टमेन्ट अथवा सब सिस्टमको चाहिँ अब केही की पोइन्टहरू हेर्नु पर्दाखेरि चाहिँ के हो त भन्दा एउटा स्पेसलाइजेसन, अर्को रहेको छ इन्टरडिपेन्डेन्स, अर्को रहेको छ इनपुट आउटपुट, अर्को रहेको छ फिडब्याक। र स्पेसलाइजेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि each department handle a unique function, मतलब जसरी अब हाम्रो के अरे अब शरीरको डिफ्रेन्ट अर्गनहरूले आफ्नो आफ्नो काम गर्छ नि होइन, मुटुले आफ्नै आफ्नै काम गरेर हुन्छ, त्यसपछि गएर लिभरले आफ्नै काम गरेर हुन्छ होइन। हो यस्तै कुराहरू रहेको छ होइन। यसमा पनि अब इक्जाम्पलको रूपमा चाहिँ बिजनेसको यहाँनिर लिएको छ है, एउटा मार्केटिङले आफ्नो ह्यान्डल गर्छ, सेल्सले आफ्नो ह्यान्डल गर्छ, एकाउन्टिङले आफ्नो ह्यान्डल गर्छ है। र इन्टरडिपेन्डेन्समा चाहिँ अब के हो त भन्दाखेरि department collaborate to ensure smooth operation भनेको। यसको मतलब चाहिँ के हो त भन्दाखेरि इन्टरडिपेन्डेन्स भनेको चाहिँ हाम्रो जुन यो सब सिस्टमहरू छ नि, यो सब सिस्टमहरू चाहिँ के गर्छ उनीहरू पनि एकअर्कासँग कम्युनिकेट गरेर चाहिँ हामीले गरेको के अरे कामहरू चाहिँ मिलेको छ कि छैन होइन, स्मुथ वेमा रन भएको छ कि छैन भनेर चाहिँ यहाँनिर के गरेको हुन्छ त भन्दाखेरि हाम्रो यो चाहिँ इन्टरडिपेन्डेन्सभित्र आउँछ है। र इनपुट र आउटपुटको कुरा गर्नुपर्दाखेरि चाहिँ इनपुटमा चाहिँ अब डिपार्टमेन्टमा चाहिँ के हुन्छ त भन्दाखेरि अब यो रिसोर्सेसहरू चाहिने कि नचाहिने होइन। जस्तै इक्जाम्पलको लागि ह्युमन रिसोर्सले चाहिँ अब इम्प्लोइहरू चाहिएको छ भने चाहिँ त्यसकै आधारमा के गर्छ त जब एप्लिकेसनहरू रिलिज गर्ने, त्यसपछि गएर तिनीहरूलाई के अरे अब इम्प्लोइहरू हायर गरेको इम्प्लोइहरूलाई चाहिँ ट्रेनिङ गराउने, यिनीहरू कुराहरू आउँछ होइन यहाँनिर। अनि त्यसपछि गएर रिजल्टमा चाहिँ अब मार्केटिङ जेनेरेट कस्टमर लिड्स भनेको छ होइन। अब यो चाहिँ सिम्पली नर्मल वेमा के गरेको भन्दाखेरि प्रडक्सनले गर्दाखेरि चाहिँ एउटा कस्टमरहरू चाहिँ इन्क्रिजिङ भएको भनेर बुझ्नुपर्छ है। त्यही हो। फिडब्याकमा चाहिँ अब डिपार्टमेन्ट एडजस्ट the feedback भनेको छ होइन। यो फिडब्याक भनेको त्यही कस्टमर कम्प्लेन गर्ने, त्यसपछि गएर अथवा स्टुडेन्ट फिडब्याक यसरी नै दिन सकिन्छ होइन इक्जाम्पल। र यो चाहिँ अब एउटा सिम्पल होइन डिपार्टमेन्टको चाहिँ के गरेको छु भन्दाखेरि यहाँनिर इक्जाम्पल दिएको छु मैले होइन। यिनीहरू चाहिँ सबै के हो त हाम्रो एउटा सब सिस्टम हो है। यो सबै यो सब सिस्टम हो। एउटा अब मार्केटिङ सिस्टम छ, अर्को हाम्रो सेल्स, अर्को सिपिङ, अर्को एचआर भनेको ह्युमन रिसोर्स भयो होइन। र यिनीहरूको रोल चाहिँ के के छ त भन्दा आफ्नो आफ्नो काम हुन्छ नि त उनीहरूको नि। अब मार्केटिङको चाहिँ अब प्रमोट प्रोडक्सन, त्यसपछि गएर मार्केट डेटाहरूलाई एनालाइज गर्छ होइन, मतलब अरूहरूले कसरी मार्केट आफ्नो प्रोडक्सनहरू कसरी बेचेको छ होइन, अनि त्यसकै आधारमा चाहिँ उनीहरूले के गर्छ त एनालाइज गरेर अलि रिफाइन्ड वेमा चाहिँ के गर्ने भयो त उनीहरूले आफ्नो एड क्याम्पेन मतलब मार्केटिङ गर्ने भयो उनीहरूले पनि आफ्नो प्रोडक्सनलाई होइन। र सेल्सले चाहिँ के गर्छ त अब प्रडक्टहरू सेल गर्ने, त्यसपछि कस्टमर इन्क्वायरीहरू लिने, अनि जुनले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि आउटपुटमा चाहिँ हाम्रो रेभिन्यू जेनेरेट हुन्छ होइन। अनि त्यसपछि गएर सिपिङमा चाहिँ के छ भन्दाखेरि अर्डरहरू डेलिभर गर्ने, त्यसपछि गएर त्यो प्रडक्सन भएको के छ अब आइटमहरूलाई चाहिँ प्याकेट के भन्छ हौ प्याकेजिङ गर्ने होइन। अनि त्यसपछि गएर डेलिभर गर्ने गुडहरू त्यही भयो। अब एचआर ह्युमन रिसोर्सले चाहिँ के गर्छ भन्दाखेरि म्यानेज गर्छ होइन। इम्प्लोइहरूलाई कसरी म्यानेज गर्छ भन्दाखेरि कुनैलाई अब हायर गर्छ जब एप्लिकेसनको थ्रु, त्यसपछि गएर उनीहरूलाई ट्रेन गर्ने कुराहरू भयो है। र अब why this matter in system analysis भनेको छ होइन। यो चाहिँ अब किन म्याटर गर्छ त भन्दाखेरि डिपार्टमेन्ट एउटा बाउन्ड्री र अर्को इन्भाइरोमेन्ट छ है। डिपार्टमेन्टले चाहिँ के गर्छ त भन्दाखेरि define the internal scope of the business system भने इन्भाइरोमेन्टले चाहिँ के गर्छ त भन्दाखेरि एक्सटर्नल फ्याक्टरले चाहिँ के गर्छ त एफेक्ट गरेको हुन्छ होइन, त्यही हो। र त्यसपछि गएर सिम्पली अब एउटा इक्जाम्पल हो यो चाहिँ होइन, अरू केही नै यत्तिकै लेखेको है, यो चाहिँ बुझ्न सजिलो हुन्छ भनेर होइन। A company is like human body होइन, ह्युमन बडी जस्तै हो, जुनमा चाहिँ अब डिपार्टमेन्टहरू भनेको चाहिँ के हो त अर्गान हो। र त्यसपछि गएर यो हरेक डिपार्टमेन्ट अथवा सब सिस्टमले चाहिँ के गर्छ त टुगेदर काम गर्छ टु एचिभ समथिङ होइन, त्यही हो। र त्यसपछि अब सिस्टमको क्यारेक्टरिस्टिक्सको कुरा गर्नुपर्दाखेरि चाहिँ सिस्टमको विशेषताहरू चाहिँ के के हो त भन्दाखेरि एउटा अर्गनाइजेसन रहेको छ जुनमा चाहिँ a system consist of well defined components that are arrange in a structure way. It is the arrangement of component that helps to achieve objective. त्यसपछि गएर इक्जाम्पलको रूपमा चाहिँ यहाँ के छ भन्दा a college system has different छैन हो, हेज डिपार्टमेन्ट, फ्याकल्टी, त्यसपछि गएर student and administration all working together in organized manner भनेको छ होइन। अब यो चाहिँ के हो त भन्दाखेरि सिस्टमकै कम्पोनेन्ट जुनहरू भनेको थिएँ नि मैले, त्यो इनपुट, प्रोसेस, आउटपुट, फिडब्याक हो, तिनीहरू नै के हो त त्यो कम्पोनेन्टहरू अथवा त्यो सब सिस्टमहरू चाहिँ के गर्छ त भन्दाखेरि टुगेदर कसरी म्यानेज वेमा काम गरेको हुन्छ होइन, र काम गरेर चाहिँ कुनै पनि सिस्टमलाई रन गर्छ नि हो, त्यही नै कुराहरू रहेको छ है। अर्गनाइजेसनमा चाहिँ सिम्पली कम्पोनेन्टहरूलाई अर्गनाइज गर्ने र त्यसकै आधारमा कुनै पनि एउटा अब्जेक्टिभहरूलाई चाहिँ एचिभ गर्नेतर्फ लाग्छ भनेर यसरी डिस्क्राइब गर्ने हो है अर्गनाइजेसनमा। इन्टरेक्सनमा चाहिँ अब यसमा चाहिँ के हो भन्दाखेरि नर्मल्ली त्यो जुन पनि सब सिस्टमहरू छ नि त्यो कम्पोनेन्टहरू मतलब यिनीहरू चाहिँ इन्टरेक्ट गर्छ कि एकअर्कासँग इन्टरेक्ट गरेर काम गर्ने, त्यही हो है यो पार्टमा। इन्टरडिपेन्डेन्स भनेको चाहिँ it means each part of the computer system rely on another because they are link together according to the plan भनेर त्यो भनेको चाहिँ के हो त भन्दाखेरि इन्टरडिपेन्डेन्समा चाहिँ के हुन्छ त भन्दाखेरि एउटाले एउटा काम गर्छ, अर्कोले अर्को काम गर्छ होइन, सबैले आफ्नो आफ्नो काम गर्छ, ठिकै छ, तर उनीहरूले गरेको काम चाहिँ प्लानको अकर्डिङ होइन। मतलब हामी एज अ डेभलपर जस्तै अब कुनै पनि एउटा सिस्टम बनायो र यो पार्टले चाहिँ यो काम गर्नुपर्छ है भनेर भन्दाखेरि त्यो पार्टकोले काम त्यही अनुसारले गरेको छ कि त्यो बाहेक डिफ्रेन्ट तरिकाले गरेको छ भनेर त्यसले चाहिँ के गर्छ त सिस्टमको चाहिँ के गर्छ क्यारेक्टरिस्टिक्सलाई त्यसरी पनि डिफाइन गरेको हुन्छ। जस्तै इक्जाम्पलको लागि हाम्रो एउटा कुनै पनि अनलाइन सपिङ एप छ अरे, जुनले चाहिँ के गर्छ पेमेन्ट भन्ने एउटा छुट्टै के हुन्छ त छुट्टै के हुन्छ त भन्दाखेरि एउटा छुट्टै पार्ट हुन्छ है। र त्यसपछि गएर इन्भेन्ट्री भनेको यो चाहिँ अब त्यो जुन पसल छ नि त्यो पसलको चाहिँ भित्र त्यो इन्भेन्ट्री छ कि छैन, मतलब त्यहाँभित्र सामान छ कि छैन, छ भने त्यही अनुसारले पेमेन्ट रिसिभ गर्छ नत्र रिसिभ गर्दैन नि होइन। हो यसरी नै के हुन्छ त इच पार्टले चाहिँ के गर्छ त उनीहरू एकअर्कासँग लिङ्क हुन्छ र त्यसकै आधारमा काम गर्छ है। अब इन्टिग्रेसन भनेको चाहिँ यो भनेको चाहिँ it means all part of system are connected into a single working unit होइन। अब सबै सब सिस्टमहरूले चाहिँ के गर्छ त टुगेदर काम गर्छ नि होइन लास्टमा गएर, हो त्यही नै के हो त हाम्रो इन्टिग्रेसन हो होइन, अरू केही नै होइन सिम्पली। अब त्यसपछि गएर गोल ओरिएन्टेड भनेको चाहिँ के हो त भन्दाखेरि it means every system is design to achieve a specific objective or goal होइन। सिस्टमको क्यारेक्टरिस्टिक्स अर्को के हो त एउटा इम्पोर्टेन्ट भन्दाखेरि एउटा गोल ओरिएन्टेड हो, किनकि कुनै पनि एउटा सिस्टम किन डेभलप हुन्छ त भन्दाखेरि कुनै पनि एउटा गोललाई चाहिँ एचिभ गर्न होइन, मतलब के चाहिएको छ त्यसकै आधारमा चाहिँ सिस्टमहरू डेभलप हुन्छ, त्यही नै हो होइन। अब हाम्रो अर्को रहेको छ इन्फर्मेसन सिस्टम भन्ने रहेको छ टपिक है। यो चाहिँ अलिकति इम्पोर्टेन्ट नै हो, यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट पनि। र यहाँनिर चाहिँ के छ त भन्दाखेरि इन्फर्मेसन सिस्टम भनेको के हो त भन्दाखेरि an information system is a set of component that work together to collect मतलब प्रोसेस, अनि त्यसपछि गएर collect, process, store and distribute information to support decision making, coordination, त्यसपछि गएर control, analysis and visualization in an organization भनेको छ होइन। यो गर्मी भएपछि यो बोल्न पनि सकिरहेको छैन, दिमाग पनि कामै गरेको छैन। यहाँनिर चाहिँ अब इन्फर्मेसन सिस्टम भनेको चाहिँ के हो त भन्दाखेरि डिफ्रेन्ट कम्पोनेन्टहरू चाहिँ के गर्छ त टुगेदर वर्क गर्छ, जुनले गर्दाखेरि चाहिँ अब कसरी काम गर्छ त भन्दाखेरि एउटा प्रोसेस गर्छ होइन, कुन चाहिँले कलेक्ट गर्छ, प्रोसेस गर्छ, त्यसपछि गएर स्टोर गर्छ होइन इन्फर्मेसनहरूलाई, र त्यसकै आधारमा चाहिँ डिसिजन मेकिङ, त्यसपछि गएर कोअर्डिनेसन, त्यसपछि गएर एनालाइसिस गर्ने होइन, यिनीहरू कुराहरू रहेको छ है। यही हो इन्फर्मेसन सिस्टम भनेको होइन। अब यसको रोल चाहिँ के हो त भन्दाखेरि एउटा कुनै पनि अर्गनाइजेसनमा यसको रोल चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ के गर्छ त भन्दाखेरि सपोर्ट गर्छ होइन। त्यसपछि गएर कस्टमरहरूको फिडब्याक लिने, त्यसपछि गएर सप्लायरहरू, त्यसपछि गएर पार्टनरहरूसँग कोलाबोरेट गर्ने कुराहरू रहेको छ होइन। यही नै हो है, यसको रोलहरू त्यस्तो खासै केही छैन। अब many modern information system rely on computer for data manipulation भनेको छ। अब यो भनेको चाहिँ के भन्दाखेरि सिम्पली अब अहिलेको मोडर्न जति पनि इन्फर्मेसन सिस्टमहरू छ नि सबै अब अहिले सबै अनलाइन, त्यसपछि गएर अब जस्ट सिम्पली कम्प्युटरको आधारमा चाहिँ इन्फर्मेसनहरू चाहिँ सेयर हुन्छ भनेको होइन। मतलब यो जति पनि कलेक्ट प्रोसेस गर्ने डेटाहरू यो सबै छ नि, यिनीहरू सबै के हुन्छ त कम्प्युटरको बेसिसमा चाहिँ के अरे काम गर्छ, त्यही नै हो होइन। अब यहाँनिर इक्जाम्पलको रूपमा चाहिँ एउटा फिगर हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। यहाँनिर के के छ, एउटा इनपुट छ, प्रोसेस छ, आउटपुट छ होइन। कम्पिटिटरहरूको कुराहरू आउँछ, त्यसपछि गएर स्टक होल्डरको कुराहरू आउँछ होइन, त्यसपछि गएर सप्लायरहरू, इन्भाइरोमेन्ट होइन, यो भनेको डिफ्रेन्ट एक्सटर्नल फ्याक्टरहरू भयो है। अब इन्फर्मेसन सिस्टमको चाहिँ एक्टिभिटी चाहिँ के के हो त भन्दाखेरि यिनीहरूको यही पार्ट रहेको छ, सेम त्यही हो क्या। हजुरको यो कम्पोनेन्ट के गर्छ, टुगेदर काम गर्छ। कसरी काम गर्छ भन्दाखेरि कलेक्ट गर्छ, प्रोसेस गर्छ, स्टोर गर्छ, त्यही नै हो होइन। यहाँनिर त्यही छ डिस्क्राइब गरेको होइन। यो सब्जेक्टै यस्तै हो, यसरी नै यो एउटै कुरा रिपिट भएको भइ गर्छ र हामीलाई झ्याउ लाग्छ क्या पढ्ने। र अब इनपुटको कुरा गर्नु पर्दाखेरि चाहिँ अब captures raw data from organization होइन। त्यसपछि गएर प्रोसेसमा चाहिँ अब converting raw data into meaningful form। त्यसपछि गएर स्टोरेजमा चाहिँ अब के छ, saving data and information for current and future use। त्यसपछि गएर आउटपुटमा रहेको छ हाम्रो delivering processed information to users or system। र अब फिडब्याकमा चाहिँ हाम्रो using output to make change or improvements होइन। त्यही हो। अब यसमा चाहिँ यो फन्डामेन्टल कुराहरू के के छ भन्दाखेरि इन्फर्मेसन सिस्टमको चाहिँ कुनै पनि एउटा र डेटाहरूलाई चाहिँ कलेक्ट गर्छ र कलेक्ट गरिसकेपछि त्यसलाई चाहिँ मिनिङफुल इन्फर्मेसनमा चाहिँ के गर्छ त, मिनिङफुल फर्ममा चाहिँ अब त्यो र डेटाहरूलाई चाहिँ कन्भर्ट गर्छ र त्यसपछि गएर त्यो डेटाहरूलाई सेभ गर्ने नगर्ने होइन, अहिले हालको लागि अथवा फ्युचरको लागि। त्यसपछि गएर त्यो इन्फर्मेसनहरूलाई चाहिँ त्यो जुन त्यो र डेटाहरूलाई चाहिँ के गर्ने त अब प्रोसेस गरेर अब कुनै युजरलाई अथवा सिस्टममै राख्ने हो कि होइन त्यसकै आधारमा होइन। अनि फिडब्याकहरू यो सबै कुराहरू आउँछ है। यही हो फन्डामेन्टल अफ इन्फर्मेसन सिस्टम। अब कम्पोनेन्ट के के हो त भन्दाखेरि कम्पोनेन्टहरू चाहिँ कम्प्युटरको आधारमा काम गर्छ, मतलब कम्प्युटरको अहिलेको मोडर्न जति पनि इन्फर्मेसन सिस्टमहरू छ तिनीहरू चाहिँ अहिलेको मोडर्न कम्प्युटरको आधारमा काम गर्छ भनेपछि सुरुमा त हामीलाई हार्डवेयर चाहिइ नै हाल्यो, त्यसपछि गएर सफ्टवेयर त अब भइ नै हाल्यो होइन, सफ्टवेयर पनि इन्क्लुड हुनै पऱ्यो, डेटाबेस चाहिहाल्यो, त्यसपछि गएर नेटवर्कहरू चाहियो, त्यसपछि गएर प्रोड्युसरहरू चाहियो होइन, प्रोसिड्योरहरू चाहियो, सरी प्रोसिड्योरहरू चाहियो होइन। अब हार्डवेयरमा चाहिँ के हो त भन्दाखेरि the physical device होइन। अब यो चाहिँ सिम्पली कम्प्युटरको त्यो के अरे अब इनपुट आउटपुट डिभाइस, त्यसपछि गएर प्रोसेसर, मोनिटर, किबोर्ड यिनीहरू रह्यो है। सफ्टवेयरमा चाहिँ अब कुनै पनि एउटा प्रोग्राम अथवा एप्लिकेसन होइन, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि यो जति पनि यो डेटाहरू छ नि, यो र डेटाहरूलाई इनपुट लिने आउटपुट लिने सबै होइन, जस्तै अब एप्लिकेसन जस्ट सफ्टवेयर पनि चाहिन्छ क्या एउटा कुनै पनि अर्गनाइजेसनमा, त्यही नै हो है इन्फर्मेसन यो सिस्टममा चाहिँ यो सफ्टवेयरको कुरा गरेको चाहिँ त्यही हो होइन। कुनै पनि एउटा इन्फर्मेसन सिस्टमलाई चाहिँ के गर्छ त, इन्फर्मेसन सिस्टमको काम भनेको चाहिँ के अरे जति पनि हाम्रो कम्पोनेन्टहरू छ तिनीहरूलाई चाहिँ टुगेदर काम गरेर प्रोसेस स्टोर होइन, त्यसपछि डिस्ट्रिब्युसन गर्ने हो इन्फर्मेसन। तर त्यसको लागि पनि त कुनै हामीलाई एउटा सफ्टवेयर चाहिन्छ नि त, हो त्यही हो है कम्पोनेन्ट अफ आइएसमा पर्ने चाहिँ। अर्को रहेको छ डेटाबेस होइन। डेटाबेस भनेको चाहिँ अब त्यो कलेक्ट गरेको र डेटाहरूलाई चाहिँ अब कलेक्ट गरेर के गर्ने त भन्दाखेरि कलेक्सन गर्ने, त्यसपछि गएर स्टोर गर्ने टेबलको फर्ममा अथवा फाइलको फर्ममा, त्यही नै हो है। नेटवर्कमा चाहिँ अब connects various system component enabling seamless communication or shared access within an organization भन्ने चाहिँ यो चाहिँ अब अर्गनाइजेसनभित्रकै डिफ्रेन्ट इम्प्लोइहरूलाई चाहिँ अब के अरे होइन त्यो डेटाहरू सेयरिङ गर्नेदेखि लिएर ह्यान्डल गर्नेदेखि लिएर हरेक कुराहरू रहेको छ, त्यही नै हो नेटवर्क भनेको चाहिँ होइन। अब प्रोसिड्योरमा चाहिँ अब define the guidelines for data processing and analysis to generate meaningful insights भनेको छ होइन।
र आजलाई यति नै गरौँ र नेक्स्ट भिडियोमा चाहिँ अब यो पिरामिडहरूको कुराहरू गर्नेवाला छौँ है त। यति भन्दै भिडियो एन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद।